कति बज्यो? 8, 8:30 है, 8:30 टाइम भइसकेको छ। हामी चाहिँ अहिले दिल्ली एयरपोर्टमा वेट गर्दैछौँ। अहिले चाहिँ युएईको लागि चाहिँ ऱ्यापिड PCR test गर्नुपर्छ। सो त्यसको लागि चाहिँ हामी वेट गर्दैछौँ। अब हेरौँ, यहाँबाट 12:30को फ्लाइट छ। एकजना चाहिँ यहाँ बसिरहेछ ढुक्कै, अन्त आदि चाहिँ कहाँ छ? उयो पर मनी एक्सचेन्ज गर्दैछ। कस्तो उज्यालो आयो हेर न। तिमीलाई कस्तो लाग्दैछ, दुबई जाँदैछौ भन?
धेरै खुसी लागिरहेको छ होइन?
धेरै खुसी लागिरहेछ अरे टिकालाई। साह्रै उज्यालो आयो। भनिदिइहाल तिमीहरूलाई कस्तो लाग्दैछ, भ्लगमा आउँछौ नि तिमीहरू। साह्रै
मलाई त एकदम like flying for the first time है, इन्टरनेसनल हो। I am feeling really happy with दिदी and we are six of them.
हामी चाहिँ PCR test गराएर बसिरहेको छौँ। अन्त त्यसको रिपोर्ट अलरेडी 1 आवर भइसकेको छ। अन्त अब रिपोर्ट आयो, आउँदै होला, सोध्नु गएको छ। त्यसको बादमा चाहिँ अगाडिको प्रोसेस हुन्छ। टिका दुबई आइपुग्यो। ब्यागले पनि आराम गरोस् न। Welcome to Dubai. तिम्रो आमाले पनि भेट्छ, ढुक्कै हुन्छ। टिका यस्तोमा हिँड्दो रहेछ भनेर। मतलब 6, 6:30, दुबईको 6, 6:30 बजिसक्यो। अन्त हामी चाहिँ भर्खर भर्खर अब होटलमा आइपुग्यौँ होइन। यहाँ गएको थियौँ, यहाँभन्दा चाहिँ यता पठाएको छ अर्को होटलमा, अर्को मतलब त्यसकै ब्रान्चमा, सिटी म्याक्स। अब चाहिँ हामी जाँदैछौँ, होल्ड गर्छौँ, त्यहाँदेखिको 12 बजी चेकआउट छ। चेकआउट गरेपछि हेर्नुपर्छ। हामीले होटलमा नेपाली मान्छे भेटेको छौँ। हाम्रो लगेज लाने नेपाली मान्छे नै भेटेको छौँ। हेरौँ, अब अलिक उज्यालो भएपछि चाहिँ दुबई सिटी देखाउनु पर्छ, अन्त रुम पनि देखाउँछु है। टिकालाई कस्तो लाग्दैछ? ए, आइपुग्यौँ हामी। अब लामो ट्राभल गरिसकेर बल्ल बल्ल आउँदैछ। जो पनि ट्राभल गर्दैछ त्यो दुबई एयरपोर्टमा अलिक टाइमले छिटो जानु होला, किनकि पुरा फर्मालिटिजहरू हुन्छ, त्यसले गर्दा टाइम लाग्छ मोस्टली दिल्ली एयरपोर्टमा, होइन? हामी चाहिँ हत्तु भयौँ।
हामीलाई चाहिँ 3 घन्टा जस्तो लाग्यो है।
लाग्यो नि हौ, त्यो कुदै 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 भएन भनेर टाइमको कम्ती छ भने चाहिँ फ्लाइट मिस हुन्छ।
पनि तर चाहिँ है, केही हुनुहुँदैन।
अनि चाहिँ बल्ल बल्ल हामी होटल आइपुग्यौँ। अब कति घन्टा छ हाम्रोमा? 5-6 घन्टा। 5-6 घन्टामा अब हामी 4 घन्टा चाहिँ सुत्छु, अन्त चाहिँ उठेर कहाँ जानुपर्छ? स्टोर। सो बल्ल बल्ल अब हामीले हिजो मर्निङ 10 बजीबाट होला ट्राभल गरेकोदेखिको एयरपोर्टमा पनि मजाले बस्नु पाइएन। अन्त यति बिना रस, यति बिना भिड बागडोग्रामा, त्यहाँदेखिको दिल्लीमा पनि त्यत्तिकै ऱ्यापिड टेस्टहरूको लागि कुद्दा कुद्दा पनि हामीलाई टाइम गयो। अन्त रेस्ट गर्ने, आरामले बस्ने टाइम पनि पाएन। त्यसको बादमा चाहिँ आज फाइनली अहिले 6:30 जस्तो बज्दैछ यहाँको। अन्त हामी चाहिँ होटलमा आइपुग्यौँ, अन्त रुममा पनि आइपुगेँ। अब म एउटा क्विक रुम टुर दिन्छु, अन्त त्यसको बादमा चाहिँ अगाडि अब हाम्रो के प्रोसेस हुन्छ म त्यो बताउँछु। सो यो हो मेन डोर, ऊ चाहिँ टिका टिका। अन्त यहाँ चाहिँ वासरुम छ। यो चाहिँ हामीले कम्पनीले आज स्टेको लागि दिएको हो। अन्त अब यहाँ चाहिँ हामी आज मात्रै स्टे गर्छौँ विथ ब्रेकफास्ट। अनि त्यसको बादमा चाहिँ हामी स्टोर जान्छौँ, आफ्नो मेन स्टोर, त्यहाँनिर डकुमेन्टेसनको लागि। अन्त यहाँ चाहिँ मेरो फेभरेट टी कफीको लागि चाहिँ जग्गा रहेछ, जो चाहिँ म सोच्दै थिएँ छ कि छैन भनेर। सो thank God छ रहेछ। अन्त यसमा अब हामी एकछिनमा टी कफी लिन्छौँ। यहाँनिर चाहिँ सेफ्टी लकर पनि छ। अन्त यो मिनी फ्रिज छ, यसलाई हामी भन्छौँ मिनी फ्रिज। अहिले यसमा केही पनि छैन because हाम्रो नर्मल डिलक्स रुम हो, बट if we need हामीले अर्डर गर्दा हुन्छ। यहाँ चाहिँ कबर्ड छ, राम्रो कबर्ड छ, स्पेसियस छ काफी, तर हामी यसको युज गर्दिनँ किनकि हामी आफ्नो लगेजलाई त्यस्तो डेन्जर खोल्दिनँ अहिले। अन्त यो छ बेड, बेड राम्रो छ, स्पेसियस छ, दुईजनाको लागि एनफ। अन्त यहाँ चाहिँ यस्तो पेन्टिङ जस्तो छ, टेलिफोन, अन्त यहाँ रेस्ट गर्नुको लागि सोफा, यहाँनिर स्टडीको लागि डकुमेन्टेसन के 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 को लागि छ। यहाँनिर अलिकति होटलको बारेमा दिएको छ, के के कहाँ छ भनेर। अन्त म यहाँबाट भ्यू देखाउँ भनेको त यतापट्टि भ्यू देखाइदिन्छु। भ्यू त्यति राम्रो छैन, ब्याक साइडपट्टि परेछ। अहिले चाहिँ मर्निङको यस्तो भ्यू छ है यहाँनिर। भ्यू चाहिँ यस्तो छ हाम्रो रुमबाट, त्यति खास छैन। अहिले सनराइज त भयो होला, तर त्यस्तो चाहिँ देखेको छैन अहिले। अलिक राम्रै छ, गरम भएको छैन। सो हेरौँ अब कस्तो हुन्छ। त्यहाँनिर तल चाहिँ मान्छेहरू बस्छ कि के हो सायद। सो अब रुम टुर भइसक्यो। अब हामी ड्रेस चेन्ज गरेर सुत्छु, मेबी 2-3 घन्टाको लागि, किनकि त्योभन्दा बेसी टाइम हाम्रोमा छैन पनि। 12 बजी चेकआउट गर्नुपर्छ। अन्त हामी अब रुमदेखिको बाहिर पनि कहीँ जानु सक्दिनँ, किनकि हाम्रो एयरपोर्टमा PCR test गराएको छ। अन्त जो पनि सिलगढी टु दुबई भाया दिल्ली भएर आउँदैछ, उनीहरूलाई चाहिँ म इन्फर्मेसन दिन चाहन्छु कि तपाईँ आफ्नो फ्लाइटभन्दा एटलिस्ट 4-5 आवर्स चाहिँ छिटो नै पुग्नुहोस्, किनकि जतिको हामीले इन्फर्मेसन पाउँछौँ त्यो एयरपोर्टमा गएर, you know, एयरपोर्टमा टाइम टु टाइम चिजहरू चेन्ज हुँदै गर्छ। सो त्यसले गर्दाखेरि चाहिँ अब दिल्ली एयरपोर्टमा पनि ऱ्यापिड PCR टेस्टहरू गराउनु पर्यो। त्यसको लागि त्यहाँदेखि टेस्ट गराइसकेर रिपोर्टको लागि अलग अलग ठाउँमा जानुपर्छ, इजी छैन। त्यहाँदेखिको दुबई आइसकेपछि पनि PCR टेस्टहरू गर्नुपर्छ, जग्गा जग्गामा डकुमेन्ट्सहरू भेरिफिकेसन्सहरू गराउनुपर्छ। सो त्यसले गर्दाखेरि चाहिँ पुरा टाइम लाग्छ। त्यही कारण चाहिँ अलिक टाइम लिएर छिटो चाहिँ निस्केर आयो भने चाहिँ राम्रो हुन्छ। लकिली हामी टाइममै थिएँ, त्यसले गर्दाखेरि हामीलाई काहीँ डिले चाहिँ भएन। बट यति चाहिँ हो कि हाम्रोमा एक्सेस टाइम थिएन, बट हाम्रो काम हुन सक्ने खालको थियो। त्यसले गर्दाखेरि चाहिँ त्यस्तो डेन्जर रस चाहिँ गर्नु परेन हामीलाई। हाम्रोमा बसेर खानुको लागि भनेपछिको 15 टु 20 मिनट्स थियो, त्यति नै। त्यो दिल्ली एयरपोर्टमा हामीले बसेर डिनर खायौँ, त्यति नै हो। अन्त त्यसको बादमा चाहिँ अहिले हो रेस्ट गर्नु पाएको त, अब अहिले हामी सुत्छौँ, एकछिनमा भेट्छु। त्यसो भए बाई।
चाहिँ ब्रेकफास्ट आइपुग्यो फर टु पर्सन, अलग अलग सेपरेट आएको छ। अहिले कोभिडले गर्दा होला हौ है प्लेटहरू नदिएको। यसमा चाहिँ ससेज, एग, बिन्स, यो चाहिँ के हो, आलु, साबुदाना। छक्कै परेँ म साबुदाना पाउँछ भन्दाखेरि चाहिँ। अन्त यसमा चाहिँ छ के, फ्रुट्स, यहाँ छ ज्याम, बटर, कफी, जुस, मसाला। अन्त यसमा चाहिँ छ ब्रेड, अन्त यो चाहिँ स्पुन एन्ड फोर्क। आज के हो, सोमबार? सन्डे। अन्डा दुईवटा चाहिँ यो स्क्राम्बल एग रहेछ, दुध हालेर बनाउँछ नि त। अमिलो। उयो मौसमी। अब चाहिँ हामी रेडी भइसक्यौँ। अब कम्पनीबाट लिनुको लागि आउँछ हामीलाई गाइड गर्नुको लागि। So we are now heading towards the main store. अन्त त्यसको बादमा चाहिँ थाहा हुन्छ अब हाम्रो मेन जब लोकेसन चाहिँ कहाँ छ। सो अब अहिले एकछिनमा हामी चेकआउट गर्दैछौँ। सो अब योदेखिको अगाडिको दुबईको जर्नी चाहिँ नेक्स्ट भ्लगमा हेरौँ होला। Bye bye.